अब म चाहिँ भजन गाउँछु। भारत माता की, भारत माता की जय। गोर्खा जय, गोर्खा जय, जय गोर्खा। अति आदरणीय जनता, बिजनबाडी, रिम्बिक, लोधोमा, कैजले, झेपी, धोत्रे लगायत गोप, कर्मी, किजोम, कोलबुङ, लोर, समलबुङ, चुङथुङ, ऋषिहाट, तकभर सम्पूर्ण जग्गाबाट आउनुभएको छ। सबैलाई गोर्खे सलाम। तपाईको माया र ऊर्जा देखेर अद्भुत भए। पार्लियामेन्टमा अझै चिच्याएर, अझै ऊर्जा र अझै शक्तिका साथमा गोर्खाल्यान्डको कुरा गरेको हुन्छु, लेखेर राख्नुहोस्। लास्ट एक महिना केही पनि बोलिन, कारण थियो त्यसको, किनभने लाइसेन्स चाहिएको थियो। अब त फिर्ता पनि हुँदैन, कसैका बाउले पनि रोक्न सक्दैन। र जसले चाहिँ आज यो राजु भाइले लिएर आएको लाइसेन्स एक्सपायरी भएको लाइसेन्स भन्दैछ, यो सञ्जीवनी बुटी हो, गोर्खाल्यान्ड कहिल्यै पनि एक्सपायर हुँदैन। उहाँहरूका लागि त होला पनि, उहाँहरूले त गोर्खाल्यान्ड पनि मारिसकेको, गोर्खा पनि 2017 मै मारिसकेको हो। र जस्तो बुद्धि छ मुखले पनि त्यही कुरा आज गर्दैछ। सर्वप्रथम त म तपाईहरूको ऋणी छु। यति धेरै माया, धेरैले भन्ने गर्छन् म भूमिपुत्र होइन भनेर पनि। साँच्चै भन्नु भने म पानीपुत्र पनि होइन, आकाशपुत्र पनि होइन। मैले त सुनेको पनि छुइनँ, बरु पानीपुरी त सुनेको छु है। म पनि खाँटी यही भारतमा जन्मेको भूमिपुत्र हुँ। म पनि खाँटी गोर्खा हुँ। म पानीपुत्र पनि होइन, आकाशपुत्र पनि होइन, खाँटी भारतीय हो। म यहाँ जन्म नले तापनि यो दार्जिलिङ मेरो कर्मभूमि हो। दार्जिलिङका जनता मेरा लागि भगवान हुन्। दार्जिलिङका जनता मेरा लागि भगवान सरी हुन्। र 5 साल मैले काम गर्दा कहिल्यै पनि म यो मेरो जन्म थलो होइन जस्तो मलाई लागेन, तपाईलाई लाग्न पनि दिनु भएन। त्यही भएर 5 साल रहरले आए एमपी बनिन, तर यो 5 साल मेरो जातिका लागि म करले आएको हुँ। गोर्खाको सपना पुरा हुनुपर्छ, हुँदै पनि छ। छिनाफाना यही 5 सालभित्र हुन्छ। र अब 5 सालमा 1 साल अलिकति कुरा बुझ्नै लाग्यो, गाउँ डुल्न समय लाग्यो, 2 साल कोभिडले गर्दा दुला दुलामा भाग्नु पर्यो, त्यो अवस्था तपाईँलाई पनि थाहा छ। 1.5 साल बितिसक्दा फेरि 6 महिना अगाडिदेखि चुनावको माहौल बनिहाल्यो। तर अब यो सेकेन्ड टाइममा तपाईहरूको बेसी माया, नयाँ ऊर्जा र अनुभवका साथमा जाँदैछु। गोर्खा जातिको परिचयको सङ्कट, चिनारीको सङ्कट र त उताको होस् यताको होस् कसैले पनि भन्दैन, जो तपाईहरूलाई मेरो वचन हो। म पनि खाँटी छेत्रीको छोरा हो, म पनि खाँटी गोर्खा हुँ। म आफ्नो जातिलाई ठग्नेवाला छुइनँ। म पोलिटिक्समा, राजनीतिमा आएको कारण पैसाको लालचले होइन, पावरको लालचले होइन। भगवानले मलाई सबै थोक दिएका छन् समयभन्दा पहिले नै, तर म राजनीतिमा मेरा जातिका लागि छु। 1.5 करोड गोर्खा जातिले दार्जिलिङमाथि आस्था र आशा राखेका छन्। त्यो आस्था र त्यो आशामा दार्जिलिङ खडा हुन्छ, यो मेरो तपाईहरूलाई वचन हो। र अब यहाँ धेरै एलिगेसनहरू छन्, बेटमेन चमेराहरूले लगाएका एलिगेसनहरू छन्।
एक दुईवटा कुरा म तपाईहरुका समक्ष पनि राख्छु। महाकाल बाबाका अगाडि बिष्टले कसम खाए पूरा गरेनन् पनि भन्दैछन्। म फेरि पनि भन्छु, महाकाल बाबाका अगाडि खाएको कसम मैले भोटका लागि खाएको होइन। मेरा भोट त खतम भइसकेको थियो, जिम्बाजीको बाई इलेक्सनका बेलामा खाएको हो। त्यो कसममा अझै पनि गोर्खाको छोरो हो, अडिग छु। जबसम्म समाधान र न्याय पाउँदैन तबसम्म यो राजनीतिमा, यो दार्जिलिङमा म रहनेछु, यो मेरो वचन हो। र यो कुनै कुनैले 15 साल बीजेपीले केही गरेन, हो समय लागेको म पनि मान्छु, तर बीजेपी र टीएमसी एउटै हुन् भन्ने पनि एउटा कुरो छ। टीएमसी भनेको जाती मास्ने पार्टी हो, त्यो भन्दा गोली ठोक्ने पार्टी हो। बीजेपीले देरी भए तापनि म दिन्छु भन्दैछ। यो कुरा हामीहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ। र यो 2024 को चुनाव यो पञ्चायतको चुनाव पनि होइन, जीटीए को चेयरम्यान बनाउने चुनाव पनि होइन, यो स्टेटको चुनाव पनि होइन, यो देश बनाउने चुनाव हो, देशको प्रधानमन्त्री चुन्ने चुनाव हो। र हामी गोर्खा जब जब समय आउँछ त्यतिखेर हामीले आफूभन्दा देश र आफ्नो राष्ट्रलाई अगाडि राख्ने हामीहरू जाति हो। त्यसैले पनि हामीहरूले यो 2024 को इलेक्सन राष्ट्रलाई बलियो बनाउने, अझै ताकतवर बनाउने, मोदीको हात अझै मजबुत बनाउने र हामीहरूले न्याय पाउने यो दृष्टिले हेरेर हामीहरूले कमलका फुलमा भोट हाल्नुपर्छ। उनीहरूले गोली यही उम्लीले ठोकेका हुन्, हामीहरू पनि त बेलेट बक्समा गोली ठोक्ने हो कमलका फुलमा, र त्यो गोली गएर बीजेपीएमका नेता र टीएमसीका नेतालाई लाग्नेछ। अर्को कंग्रेसले धेरै थोक दियो भन्ने पनि एउटा हल्ला छ गाउँभरि। कंग्रेसले केही पनि दिएको छैन आमा बुबा, खोसेको सबै कंग्रेसले नै हो। याद गर्नुहोस्, देश आजाद भयो 1951मा, 1951 को सेन्सस बनिँदा त्योभन्दा अगाडि हामीहरू सबै ट्राइबल थियो, हिल ट्राइब थियो। देश बन्ने सत्ता 1951मा, यति मात्रै नभएर 1973मा माल मेटली यो सबै दार्जिलिङ एउटै थियो, काटेर उता जलपाइगुडीतिर टाँसो र उतादेखि चोपडा ल्याएर दार्जिलिङसँग टाँसिदिने पनि यही कंग्रेस हो। भाषा दियो कंग्रेसले भन्छन् होइन, मैले खोसेर ल्याएको भन्नुहोस्, किनभने भाषा मान्यताका लागि त्यो प्रमाण अहिले पनि छ। पार्लियामेन्टमा डिस्कसन हुँदाखेरि कंग्रेसका एउटा ठुला त्यतिखेरका मन्त्रीले के भने, जाओ तिमीहरू आफ्ना राजासँग गएर भाषा मान्यता माग भन्ने पनि यही कंग्रेसका नेताहरू हुन्। त्यसको अर्थ सिधा सिधा के हो, तिमीहरू भारतीय होइन, तिमीहरू नेपालका हो, आफ्ना राजासँग गएर बात गर भन्ने यही कंग्रेस हो, बिर्सिनु हुँदैन। भूमिपुत्रको आन्दोलन भयो, तपाईहरुलाई थाहा छ, सुभाष घिसिङज्यूको
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पालामा नर्थ इस्टमा डरलाग्दो आन्दोलन भयो। 1 लाख भन्दा बढी गोर्खालाई खेद्ने पनि मेघालयदेखि लिएर आसामदेखि लिएर मणिपुर नागाल्यान्डदेखि खेद्ने पनि यही कंग्रेस हो। त्यहाँ पनि कंग्रेसको सरकार थियो, केन्द्रमा पनि कंग्रेसको सरकार थियो। यो कुरा हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। अझै फुललाई अझै फुलाउने हौ, कमलका फुललाई हामीले भोट दिनुपर्छ। अर्को त काँडा भएको फुल हो, त्यो भगवानलाई चढाउन मिल्दैन, त्यसलाई हामीहरू बोक्सीको फुल पनि भन्ने गर्छौँ। र यो बोक्सीका फुल भगवानले पनि मान्ने कारण, एउटा ठुलो कारण, किनभने हामीहरू खण्डित हुन्छौँ, अलिकति उतातिर कुद्छौँ, अलिकति यतातिर कुद्छौँ। एकचोटि तपाईँले आफ्नो शक्ति देखाउनुहोस्, यो मेरो वचन हो, तपाईँलाई न्याय हामीले अवश्य पाउँछौँ। तपाईँ एकचोटि आफ्नो शक्ति, आफ्नो स्वाभिमान नबेचिकन प्रधानमन्त्री मोदीलाई भोट गर्नुहोस्। अरू फुलको बटन दबाउँदछन्, यो पनि कुरा तपाईँहरूले याद राख्नुहोस्।
र हामीहरू एक भएर भोट गर्नुपर्छ। अनि 26 तारिक भोटिङ हुन्छ, 4 तारिक रिजल्ट आउँछ। जिम्बा भन्दा अझै मजाको डान्स म गरेर देखाइदिन्छु, पक्का 100-100 रुपियाँको च्यालेन्ज। र 4 तारिक बादमा यो पहाडले न्याय पाउँछ। एक्सपायरी डेट अब कसको फुस्किन्छ तपाईँ सुन्दै जानुहोस्। 4 जुनमा रिजल्ट आइसक्दा टीएमसी खतम बंगालदेखि, किनभने यो पालि बंगालमा 30 भन्दा बेसी सिट भारतीय जनता पार्टी पर्दैन। म ती साना कुरातिर पनि लाग्दिनँ, किन भन्दा मेरो लक्ष्य ठुलो छ, मेरो जाति मेरो लक्ष्य हो। तर यी बाङ्गेहरूलाई त्यो पुलिसका डन्ठाले म सिराचिन पारिदिन्छु, तपाईँ लेखेर राख्नुहोस्। र अर्को 4 जुनका बादमा यो अहिले बीजेपीले भेन्टिलेटर लगाएर चाहिँ मुखमा आइसियुमा बसेको छ, त्यो म आफ्नै हातले झिकिदिन्छु, त्यहाँबाट खत्तम एक्सपायरी। त्यति मात्रै होइन, यो पहाडदेखि भ्रष्टाचार समाप्त हुन्छ। आज हर घर जल योजनाको पैसा 3500 करोड रुपियाँ लिएर आउने मै हो। 3500 करोड रुपियाँ, 2500 एप्रुभ भएको थियो, 1000 करोड रुपियाँ अझै थपिकन ल्याएको, किन भन्दा पहाडमा टाढा टाढा घर हुन्छ भनेर 3500 करोड रुपियाँ जम्मै डल्लै मेघालय स्टेटले मात्रै 3500 पाएको छ, तर यहाँ हामीले एउटै डिस्ट्रिक्टले पैसा पायो। तर अवस्था कस्तो छ तपाईँले यी बिजनबाडी मासतिर नि मैले हेरेकै एउटा गाउँमा गएर सोर्स छैन, पाइपको पानी छ तर त्यो पानी सरी पानीको पाइप छ तर त्यो पाइपभित्र पानी कुद्दैन, सोर्सको अत्ता न पत्ता केही पनि थाहा छैन। अब 4 जुनका बादमा अब सीबीआई पनि काम बेसी छ यहाँनिर। म त पानीका लागि ल्याउन आँटिरहेको थिएँ, हिजो फेरि हाइकोर्टले भनिदिइहाल्यो अब शिक्षा घोटाका लागि पनि सीबीआई आउँछ भनेर। र 4 जुनका बादमा तपाईँ याद राख्नुहोस्, त्यो पाइप सम्हालेर राख्नु, त्यसमा पानी पनि 4 जुनको बादमा आउँछ। यो राजु बिष्टको वचन हो, म कसैलाई पनि छोड्दिनँ। यी 13-14वटा कन्ट्र्याक्टर जो जो काम गर्दैछन्, 100-100 करोड 200-200 करोडका 30-30% मार्जिन राखेर काम गर्ने कन्ट्र्याक्टरलाई म अहिले यहीँदेखि होसियार गर्न चाहन्छु। तपाईहरू राम्रो काम, हाई क्वालिटीको काम गर्नुहोस्, मलाई भन्नु केही छैन, तर बदमासी भयो भने म छोड्दिनँ, तपाईहरूको बिलको पेमेन्ट हुँदैन, याद राख्नुहोला। र 4 जुनका बादमा यहाँदेखि बंगाल पुलिस हट्छ, यहाँ दार्जिलिङ पुलिसको राज हुन्छ। 4 जुनका बादमा पुलिसको दमन समाप्त हुन्छ। 4 जुनका बादमा यहाँ गोर्खाको राज स्थापित हुन्छ। र अब हामीहरूले, अब म बेसी बोल्दिनँ, 2 बजिसकेछ, समय पनि समाप्त, 1 बजिसकेछ, समय पनि समाप्त हुँदैछ। र चिया बगानदेखि लिएर सिन्कोना बगानदेखि लिएर अस्पतालदेखि लिएर हामीहरूका युवा साथीहरूदेखि लिएर चालक दलदेखि लिएर सम्पूर्ण समाज र सम्पूर्ण वर्गका लागि म काम गर्छु, तपाईँहरू नआत्तिनुहोस्। र सबैभन्दा ठुलो काम भनेको हामीहरूका दुईटा माग छन्, त्यसैका लागि त्यो मागको पूर्ति गर्नका लागि भारत सरकारले मलाई यहाँ पठाएको हो। हामीहरू सबै जनजाति हुनुपर्छ र त्यति मात्रै होइन, हामीहरूको आफ्नो माटो हुनुपर्छ। तर नहुन्जेल आफ्नो माटो नबेच्नुहोस्। माटो मात्रै होइन, यो माटो हाम्रो आमा हो, आमाले बेच्नु हुँदैन। धेरैले अहिले हामीहरू माटो बेच्ने काम पनि गर्दैछौँ, त्यो झट्टै भन्दा झट्टै रोक्नुहोस्। पहिले आफ्नो बनाउनु पर्छ, अनि बेचे तापनि आफैका मान्छेलाई बेच्नुपर्छ, यो हामीहरूले ध्यान दिनुपर्छ। र अहिले भर्खरै यहाँ एउटा संस्थाका केही सदस्यहरू आउनुभएको थियो। यो छोटा रङ्गित राङबाङमा जुन सिङ्ला केराबारी त्यहाँ प्रोटेक्सन वाल यता सिक्किमपट्टि चाहिँ बन्यो, बङ्गालपट्टि बनिएको छैन अरे। मैले तपाईँहरूको त्यो लेटर प्राप्त गरे। म यही मञ्चदेखि आह्वान गर्दैछु र घोषणा पनि गर्दैछु, जसरी भए तापनि भारत सरकारले भनेर हुन्छ कि अरू कुनै व्यवस्थाले गरेर हुन्छ कि त्यो बनाउने काम पनि यही 5 सालभित्र म गराइदिन्छु। यो पनि यो मञ्चबाट म घोषणा गर्दैछु। र सबैलाई धेरै धेरै धन्यवाद। अब हामीहरूको घर आँगनमा पनि घाम झुल्किन्छ, तपाईहरू नआत्तिनुहोस्। 2017मा गोली ठोक्दा म थिइनँ, तर कसै पुलिस या कुनै आर्मी या कुनै पार्टीको केडरमा दम छ भने छाती र निधारमा होइन, मेरा जातिका खुट्टामा एउटा गोली मात्रै ठोकेर देखा, म कतिको खाँटी छेत्रीको छोरा रहेछु म त्यतिखेर बताइदिन्छु। हामीहरूका सबैका अभिभावक यहाँ हुनुहुन्छ, विमल दाजु, मोहन घिसिङज्यू। म आफैलाई अभिभावक भन्दिनँ, म तपाईँहरूको चौकीदार हो। म 1.5 करोड गोर्खा जातिको चौकीदार हो। कसैले पनि हेप्न पाउँदैन, कसैका बाउले पनि हेप्न सक्दैन। म तपाईँहरूका लागि छु। खालि दार्जिलिङ मात्रै होइन, नर्थ इस्टदेखि लिएर जम्मूदेखि लिएर तमिलनाडुसम्म 1.5 करोड गोर्खा जातिको एमपी हुँ म। र तपाईँले भोट गर्दा पनि याद राख्नुहोस्, खालि 30 लाखका लागि मात्रै एमपी चुनेको होइन, हामीले 1.5 करोड गोर्खा जातिका लागि हाम्रो एमपी चुनेर पार्लियामेन्टमा पठाउँदैछौँ। यो हामीहरूका लागि ठुलो गर्वको कुरा हो। र बारम्बार त्यो अवसर दार्जिलिङले पाएको छ, गुमाउनु हुँदैन। नक्कली डुप्लिकेट नेताहरूलाई हराउनु पर्छ। आज हेर्नुहोस् टिएमसी को अवस्था पहाडमा कस्तो छ। जयदीप दा भी यहाँ पे है, वो भी थोड़ा थोड़ा समझ रहे हैं, वो भी शाम को लिखने वाले हैं। दादा आप जरूर लिखना, टीएमसी की अवस्था ऐसी है कि पहाड़ में जब वो कैंपेन पे निकलते हैं, एक भी टीएमसी का झंडा नहीं दिखता, सब बीजेपीएम का झंडा है। यानी एक सिंबल पे गोपाल लामा भी खड़ा है, उसी सिंबल पे अनित थापा भी खड़ा है। लेकिन याद रखना, पश्चिम बंगाल में, कलकत्ता में ममता दीदी आप भी सुन लेना, फिर भी 2024 में जीत गोरखा की ही होगी और ये तय है। त्यस्तो अवस्था छ। झन् छातीमा त्यो सिम्बल लाएर गोपाल लामाज्यू घुम्दैछन्। उहाँ सोझो सिधा राम्रो मान्छे अरे, अलि बुढो बुढो भए पनि र राम्रो मान्छे, म उहाँलाई केही पनि भन्दिनँ, तर उहाँले जुन छातीमा सिम्बल बोकेर कुद्दैछन् त्यसमा अहिले पनि गोर्खाको रगत छ, म त्यसलाई स्पष्ट रूपले देख्दैछु। र त्यही पार्टीले, त्यही पार्टीका नेताले हामीहरूको आफ्नो मान्छेलाई मारेको छ। यो जन्म होइन, 7 जन्मसम्म बिर्सेर पनि टिएमसीलाई गोर्खाले भोट दिँदैन। यो कमलको फुल हो र गोर्खा जातिलाई न्याय पनि यस फुलले दिन्छ, मोदीजीले दिनुहुन्छ भन्ने मलाई विश्वास छ। यही यतिमै मेरो वक्तव्य यही समाप्त गर्छु। फेरि पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद। टाढा टाढाबाट आइदिनु भयो, त्यसका लागि पनि धन्यवाद। सायद यो पालि हुन त म 5 साल लगातार क्याम्पेन मोडमै थिएँ, धेरै जग्गा अब चुनाव बेसी छैन, 10-12 दिन मात्रै छ, आउन नसके तापनि तपाईँहरू पनि आफैमा सोच्नुहोस्, तपाईँहरू एमपी क्यान्डिडेट हुनुहुन्छ, मेरा लागि तपाईँ प्रचार अवश्य गरिदिनु होला। जय हिन्द, जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।